फेरि उपस्थित भइसकियो सिन्धुली टुर एपिसोड 4मा। अघि तपाईँहरूलाई भने जस्तै म सिन्धुली गढीको प्रसङ्ग जोड्न खोजिरहेको छु। सिन्धुली गढीमा चाहिँ गढीदेखि सिन्धुली माडीसम्म हामी चाहिँ आरामदायक रूपमा चाहिँ आउन सफल भइयो। सिन्धुलीको तपाईँको चाहिँ सिन्धुली माडी कमलमाई नगरपालिकादेखि हामी चाहिँ मरिन हुँदै झाडी पुग्ने हाम्रो प्लान अनुसार त्यो बाटो चाहिँ हामी हिँड्दाखेरि अघि भने जस्तो सोचे जस्तो चाहिँ रहेनछ। यहाँ चाहिँ सदरमुकामभित्रै र नगरपालिकाभित्रै पनि बाटोको हालत चाहिँ अत्यन्तै दर्दनाक देखियो र यहाँका नेताहरू चाहिँ नाम त अघि लिइयो, केही काम राम्रो भए पनि केही काम चाहिँ अत्यन्तै नराम्रो रहेछ। हरेक कुराको चाहिँ अब एउटा पार्ट अँध्यारो नै हुन्छ, त्यो अँध्यारो पार्ट पनि हामीले देख्यौँ र हामी चाहिँ अहिले खाना खाएर फेरि पुनः यो मदन भन्डारी हाइवे, अघि हामी चाहिँ बीपी कोइराला राजमार्ग थियौँ भने अहिले हामी चाहिँ अर्को महान नेता मदन भन्डारी हाइवे चाहिँ हामीले चाहिँ प्रवेश गरिरहेका छौँ। आज हाम्रो अनौठो संयोग भनौँ, एउटा चाहिँ प्रजातान्त्रिक आन्दोलनका चाहिँ शीर्ष नेतृत्व चाहिँ बीपी कोइरालाको नामबाट बनेको चाहिँ नि राजमार्गमा चाहिँ हामी चाहिँ नि यात्रा गर्न सफल भयो भने अर्को हामी चाहिँ फेरि कम्युनिस्ट आन्दोलनको चाहिँ नि समाजवादी आन्दोलनको चाहिँ एउटा महान नेता मदन भण्डारीको नामबाट चाहिँ नि नामाकरण गरिएको चाहिँ मदन भन्डारी हाइवे पनि हामी चाहिँ यात्रा गर्ने अवसर पायौँ। यसमा चाहिँ नि ठुलो खुसीको अनुभव पनि छ, तर अब विविध अवरोध सहित हामी चाहिँ यहाँ आउन सफल भयौँ। बाटोको समस्या अत्यन्तै थियो, कच्ची ढुङ्गाको बाटो चाहिँ हामीले चाहिँ पार गऱ्यौँ। अहिले चाहिँ मदन भन्डारी राजमार्ग सिन्धुलीको मरेड गाउँपालिका छापादेखि हामी चाहिँ अहिले महेन्द्र झ्याडी गाउँपालिका चाहिँ तर्फ प्रवेश गरिरहेका छौँ। बाटो राम्रो छ अहिले। अब अँध्यारो पछिको उज्यालो रात भने चाहिँ हाम्रो अघिको अँध्यारो छेड थियो केही समय, अहिले चाहिँ हामीले फेरि उज्यालो रात भइरहेको छ। अब यो हामी चाहिँ फाँटमा छौँ, भित्री मधेसको कलकलाउँदो मकैहरू प्रकृतिको एउटा चाहिँ अत्यन्तै गहरा वैशाखमा मकै छरिन्छ भने यहाँ खेतमा चाहिँ मकै लब लब पाक्न पर्ने, पाक्नको लागि तयारी भइसकेको अवस्था रहेछ। यो तपाईँको चाहिँ सिन्धुलीको मरेड गाउँपालिका अन्तर्गत चाहिँ यो यसलाई छापा भन्छ। त्यो माथि अनि काखमा एउटा फाँट बसेको छ। तल म तपाईँलाई देखाएँ पृष्ठभूमिमा तल चाहिँ मरेड खोला छ। अघि चाहिँ